सभा अनुष्ठित भएको थियो, त्यसमा अंशग्रहण गर्न आउनुभएछ, के भन्न चाहनुहुन्छ?
राजेश बरालको भन्ने कुरा चाहिँ तपाईँले ठिकै भन्नुभयो, तर राजेश बराल होइन, एउटा गोर्खा प्रार्थीको भएर म यहाँ आएको हो।
बिपिएफको प्रार्थी।
बिपिएफको प्रार्थी एउटा गोर्खा प्रार्थी हो, जसलाई बिपिएफले टिकट दियो, उहाँको भएर हामी आएको हौँ। किनभने पार्टी होइन, हामीलाई प्रार्थी चाहिएको छ। प्रार्थी जेहेतु गोर्खाको हो, त्यो आक्सुको एउटा अडान छ कि जहाँ पनि आसामको कुनै पनि कुनामा अगर कोही पनि गोर्खा प्रार्थी खडा हुन्छ भनेदेखि आक्सुले त्यहाँ उहाँलाई सम्पूर्ण सहाय गर्छ। तपाईँहरूले जस्तै जान्नुभएको छ, गत 2016 को विधानसभा इलेक्सनमा भास्कर शर्मा, गणेश लिम्बू, हामीहरूको बिहालीबाट के शर्मा थियो नाम, रूपक शर्मा र सतियाबाट निर्दलीय प्रार्थी हामीहरूको आन्टी ज्योति सुब्बाज्यूलाई हामीले सम्पूर्ण समर्थन गरेका थियौँ, उहाँहरूलाई सघाएका थियौँ र त्यही चरित्र नै अहिले पनि आक्सुको छ र आगामी दिनमा पनि त्यही चरित्र आक्सुको बरकरार रहनेछ। र यहाँ एउटा र उदालगुडीमा दुईवटा प्रार्थी जेहेतु हामीहरूको दिएको छ, आक्सुको कर्तव्य र दायित्व पनि हो ती प्रार्थीहरूलाई सघाएर भोलिको दिनमा बोडोल्यान्डको भूमिमा बोडोको जुन चाहिँ सचिवालय छ त्यहाँ हाम्रो कण्ठस्थ बलिष्ठ तरिकाले हामीहरूको राख्न सकौँ, त्यही हो आक्सुको कामना।
तपाईँको बाक्सामा र उदालगुडीमा बाक्सामा बिपिएफलाई र उदालगुडी जिल्ला समितिले युपिपिएललाई सघाएको छ, के भन्न चाहनुहुन्छ?
एउटा कुरा तपाईँहरूले स्पष्ट हुनुहोस्, आक्सुको संविधानमा कुनै पनि जिल्ला समिति, आञ्चलिक समिति, शाखा समिति अथवा यो बिटिसी क्षेत्र समितिलाई राजनीतिक डिसिसन लिने पावर संविधानले दिएको छैन। त्यो उहाँहरूले गल्ती गर्नुभएको छ, त्यही गल्तीको विषयमा आलोचना हुँदैछ। आगामी दिनमा केन्द्रीय समिति, एक्सटेन्डेड एक्जिक्युटिभले जे डिसिसन लिन्छ उहाँहरूको एगेन्स्टमा त्यो डिसिसन फाइनल हुन्छ।
अस्ति यहाँ तपाईँको प्रचार चलाउन आउँदाखेरि ढिरा समष्टिमा तपाईँको आक्सुको पूर्व सभापति प्रेम तामाङज्यूलाई कालो झन्डा देखाइएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
एउटा कुरा, उहाँ हाम्रो प्राक्तन सभापति उहाँ पूजनीय हुनुहुन्थ्यो, उहाँलाई कालो झन्डा देखाउनु चाहिँ दुर्भाग्यको विषय हो। र आगामी दिनमा हाम्रो गोर्खा छात्र सङ्गठनको भाइहरूले धेरै आवेगिक नभइकन सुपरिकल्पित तरिकाले हामीले आवेग भयौँ भने भोलि हामीले सबै थोक हराउँछौँ। त्यही भएर एउटा कुरा स्पष्ट र आवेगले जाति चल्दैन र हामीले सुपरिकल्पित भावे हामीले बाटो निकाल्नुपर्छ, कुन तरिकाले हामीले जातिलाई लाने। र राजेश बराललाई जिताउन हामीले अगर यस्तो आवेगिक भयौँ भने भोलि यहाँ भएका अन्य जातिहरूले हामीलाई कुन तरिकाले हेर्छन् त्यो पनि हामीले हेर्न जरुरी छ। र त्यस कारणले गर्दा भाइहरूले सायद आवेगमा आएर अन्यथा नजानेर हो, आउँदो दिनमा त्यस्तो खालको काम चाहिँ आक्सुको मञ्चबाट नहोस् भन्ने म आह्वान गर्दछु कुनै पनि आक्सुका एक्सकर्मीलाई।
हामीले हिजो देख्न पायौँ, बास्का जिल्ला अन्तर्गतको एउटा आञ्चलिक समितिले स्वास्थ्य मन्त्री हिमन्त विश्व शर्मासँग भेट गरेको थियो चुनावको समयमा। केन्द्र समिति हुँदाहुँदै, जिल्ला समिति हुँदाहुँदै आञ्चलिक समितिले गएर स्वास्थ्य मन्त्रीलाई भेट गर्ने कतिको तर्क
केन्द्र समितिको नेतृत्वमा भएको आञ्चलिक समितिले भेटेको होइन। केन्द्र समितिको विभिन्न समस्याहरू छ, गोर्खाको विभिन्न समस्याहरू छ, ती समस्याहरूलाई लिएर प्योरली समस्याहरूलाई लिएर आलोचना भएको हो। हामीले धेरै दिनदेखिबाट उहाँलाई भेट्ने कोसिस गरिरहेको थियौँ। तपाईँलाई सबैलाई थाहा छ उहाँलाई भेट्ने के खालको माने ऊ छ, तपाईँलाई सबैलाई थाहा छ। र विभिन्न समस्याहरूलाई लिएर कुरा भयो, बाक्साको समस्यालाई लिएर कुरा भयो, उदालगुडीको समस्यालाई लिएर कुरा भयो, चिराङ कोक्राझारको जुन चाहिँ माटोको पट्टाको विषयहरूलाई लिएर, चिराङ बाक्सा र उदालगुडीको जुन यो अहिले डिसी अफिसमा विभिन्न समस्या पैदा गर्दैछन् यहाँका अफिसरहरूले अथवा डिसी एसपीहरू अफिसमा, यी विषयहरूमा आलोचना भयो। डी भोटरको विषयमा आलोचना भयो। जीएससी गठन गर्न सकिन्छ कि सकिँदैन, यो इलेक्सन अगाडि डिक्लेयर गर्न सकिन्छ कि सकिँदैन, त्यो तपाईँले रूपरेखा बनाउनुहोस्। होइन भनेदेखि आगामी दिनमा तर हामीले जसले जीएससी हाम्रो घोषणा गर्छ हामीले त्यो दललाई हामीले माने खुला समर्थन गर्छौँ भने हामीले उहाँलाई स्पष्ट हाम्रो कुराहरू राखेका छौँ। उहाँ हराउनै आउनुभएको भनेर तपाईँले ठोस तरिकाले भन्न सक्नुहुन्न। के के उहाँ त्यो दिन एउटा कुनै एउटा दलले उहाँलाई उहाँ बिजेपीको ऊ मात्रै नभएर उहाँ एकजना गोर्खा डेभलपमेन्ट काउन्सिल उहाँ एकजना सरकारी मान्छे पनि हुनुहुन्छ र सरकारी मान्छेलाई कुनै पनि ठाउँमा जान बाधा छैन, आउन सक्नुहुन्छ। तर घटना भयो, हाम्रो एउटै रिक्वेस्ट आक्सुको उहाँलाई जे आगामी दिनमा कुनै पनि खालको यस्ता जुन समस्यामा गोर्खा छन् उहाँ गएर उहाँले जतै प्रचार प्रसार गरिदिनुहुन्न भन्ने हामी उहाँप्रति आह्वान छ।
उहाँ आह्वान त अगाडि पनि गर्नुभएको थियो, तपाईँले मान्नु भएन। भोलिको दिनमा उहाँको चिराङ जानु सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, चिराङ जान त हामीलाई के बाधा छैन, हामीले उहाँलाई आह्वान गरिरहेका छौँ, उहाँले हाम्रो आह्वानलाई स्वीकार गर्नुभएको छ।
चिराङ अरे तपाईँको सरी उदालगुडी।
आगामी दिनमा म कुनै पनि गोर्खा बहुल क्षेत्रमा अथवा जहाँ गोर्खाको लागि क्यान्डिडेट दिएको छ त्यहाँ म जानु, बाँकी XYZ म कहीँ पनि जाउँ त्यहाँ चाहिँ गोर्खा छात्र सङ्घले कुनै खालको मलाई डिस्टर्ब दिन पाउँदैन भनेर उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ।